राम युवा क्लबबाट खेलाडीहरूको नाम आइसकेको छ। म एकचोटि खेलाडीहरूको नाम लिन चाहे। सुशील तामाङ कप्तान जर्सी नम्बर 2, रुचन तामाङ जर्सी नम्बर 6, सुनिल लामा बोमजन गोलरक्षक, Samar Tamang jersey number 8, RJ Hiten Tamang jersey number 15, Abhijan Tamang jersey number 4, Marshal Lama Bomjan jersey number 7, Rohan Tamang jersey number 11, Mensan Lama Bomjan jersey number 12, Siddha Lepchan jersey number 10, Osman Tamang jersey number 11 अनि अतिरिक्तमा आशिष तामाङ जर्सी नम्बर 5, अनमोल तामाङ जर्सी नम्बर 16। यसैगरी केएफसी आइबिआई टिम बी को खेलाडीहरूको नाम Sandeep Tamang team captain jersey number 5, Dilip Tamang goalkeeper jersey number 1, Santosh Tamang jersey number 11, Dilbahadur Tamang jersey number 12, Revan Tamang jersey number 7, Arun Tamang jersey number 8, Roshan Tamang jersey number 4, Amrit Thapa jersey number 10, Suraj Tamang jersey number 14, Saroj Tamang jersey number 6, Prashant Tamang jersey number 16। अतिरिक्तमा अरविन्द तामाङ, सलमान तामाङ। बिहानको खेल राम युवा क्लब भर्सेस केएफसी आइबिआई टिम बी बीच हुन गइरहेको छ। दुवै खेलाडीहरू तयारी अवस्थामा। अब एकैछिनपछि आज बिहानको खेल हाम्रो दोस्रो चरणको यो तेस्रो खेल सुरु हुन गइरहेको छ। यसै सिद्धार्थ युवा क्लबद्वारा सञ्चालित 12औं रनिङ चादीकप खेलको फाइनल खेल 21 गते दिउँसो ठिक 2 बजे हामीले गराइनेछौँ र जुन टिम फाइनलमा प्रवेश गरेर विजेता हुनेछ उहाँहरूले रु 1,61,111 प्लस रनिङ चादीकप प्राप्त गर्नुहुनेछन् भने दोस्रो स्थान प्राप्त गर्ने उपविजेता टिमले रु 81,111 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुहुनेछ। यसै गरी खेलाडीहरूको लागि विकास, अनुशासन र गतिशीलता यो नारालाई मध्यनजर राख्दै सम्पूर्ण खेलाडी मित्रहरूले अब दोस्रो चरणको तेस्रो खेल हो आज, फाइनल एकदमै नजिक छ। आफ्नो खेलको प्रतिभा देखाएर, अनुशासन देखाएर खेल खेलाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ र आफ्नो खेलको प्रतिभा देखाएर दर्शकको मन जितेर, सबैको मन जितेर आफ्नो खेललाई उत्कृष्ट बनाएर म्यान अफ the म्याचको पनि भागीदारी बन्नुहोस् भन्दै हामी बेस्ट अफ भन्न चाहे।
सम्पूर्ण खेलाडीहरूलाई एम्पायरले मैदानमा प्रवेश गर्ने सङ्केत दिइराख्नु भएको छ। खेलाडीहरू एम्पायरतिर ध्यान दिइदिनु होला।
सुरु त
राम युवा क्लब भर्सेस केएफसी आइबिआरडीको खेल अब केही छिनमा सुरु हुने भएको छ। भोलिन्टियर्स भाइहरू, सिद्धार्थ युवा क्लबका भोलिन्टियर्स भाइहरू फुटबल लिएर मैदानको चारैतिर बसिदिनु होला। राम युवा क्लब भर्सेस केएफसी आइबिआरडी टिम बीको खेल अब एकैछिनपछि सुरु हुने भएको छ। आजको खेल दोस्रो चरणको यो तेस्रो खेल हो। फाइनल एकदमै नजिक छ। अब दुवै टिमका खेलाडीहरूले आफ्नो खेलको प्रतिभा देखाएर दर्शकको मन जितेर आफ्नो टिमलाई अगाडि बढाउने कोसिस गरिदिनु होला। अनि बाहिरबाट दर्शक महानुभावहरूले जुन सानोतिनो विवाद हुन्छ खेलमा, त्यसको लागि कसैले गाली गलौज अपशब्दहरू र भित्र गाडी डोरी नागेर भित्र जाने कोसिस नगरिदिनु होला। यहाँ लाइभ रेकर्डिङ भइरहेछ, त्यसकारणले डिस्टर्बिङ नगरिदिनु होला कृपया। र छेउछाउमा बस्ने यहाँदेखि पुरै यो मैदानको चारैतिर पनि कसैले पनि त्यस्तो शब्दहरू अपशब्दहरू नबोलिदिनु होला। यहाँ लाइभमा धेरै कमेन्ट्सहरू आइरहेका छन्, त्यसकारण राम्रोसँग बोलिदिनु होला बोले पनि। अब हामी राष्ट्रिय गान बजाएर हामी सम्मान गर्नेछौँ। सबैजना आफ्नो ठाउँमा उठिदिनु होला। अपरेटरज्यू धन्यवाद सबैजनालाई। राष्ट्रिय गीत लगत्तै अब एकैछिनपछि हाम्रो खेल सुरु हुने भएको छ। खेलाडीहरू अहिले ह्यान्डसेक गर्दै अब आजको खेल राम युवा क्लब भर्सेस केएफसी आइडियारी बी को खेल दोस्रो चरणको तेस्रो खेल अब सुरु हुन गइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू डोरीभन्दा पछाडि बसेर कम्फोर्टेबल तरिकाले गेम हेरिदिनु होला। सिद्धार्थ युवा क्लबका स्वयंसेवक भाइहरू फुटबल साथमा राखेर चारैतिर बसिदिनु होला।
भर्खरै मात्र हाम्रो यो खेललाई सफल पार्नको लागि यसै वडा नम्बर 7 पूर्वदासका वडा अध्यक्ष श्री मुल्चा राणाज्यूबाट रु 3000 सहयोग प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
रोहन उता फर्किन। बिचमा पुरै बल।
भयो भयो, ढिला गर्न नजा।
रेड खेलाडी एक्सचेन्ज राम युवा क्लबबाट मेन्सन लामा बोमजन जर्सी नम्बर 12 बाहिर, आशिष तामाङ जर्सी नम्बर 5 भित्र।
बल उता फर्केर हेर्न।
लाइनमा लिको।
मेन कभर मेन पछाडि हेर, पछाडि आसी।
ए फालेर जाऊ न भाइ।
मेन कभर गर्न।
तिमी बस न।
4 नम्बर बलमा जा, बलमा उता।
राम युवा क्लब भर्सेस KFC आइबारी टिम बी को खेलमा निकै घमाघम्सी। अहिलेसम्म दुवै टिम बराबरी, कसैले पनि गोल पार गर्न सफल भएको छैन अहिलेसम्म। खेल निकै रोचक भइरह।
पछाडि छोड्दै भन्न।
ग्राउन्डभित्र त दिनु, ग्राउन्ड किन जाने?
रेफरीको हुइसिलले मध्यान्तर भएको सङ्केत। अहिलेसम्म कसैबाट चाहिँ गोल प्रहार गर्न सफल भएको छैन। राम युवा क्लब भर्सेस KFCB।
हाम्रो सिद्धार्थ युवा क्लबद्वारा सञ्चालित 12 रनिङ चादीकप फुटबल प्रतियोगितालाई सफल पार्नको लागि आज बिहान मात्रै थुप्रै मानवहरूले यसरी हामीलाई सहयोग गर्नुभएका छन्। यहाँहरूको नाम मैले फेरि एकचोटि याद गर्न चाहे। फुल्लु राणा पुनर्वास 7 चौगाउँ चेस खेलाडी रु 1000, हर्मन राणा पुनर्वास 7 परासन रु 500, खुसीका फेन्सी पसल पुनर्वास 7 चौगाउँ बुद्ध चोक 1550, कल्लु होटल बुद्ध चोक चौगाउँ 510, स्मार्ट हेयर कटिङ पुनर्वास 7 बुद्ध चोक 500, वीर सिंह तामाङ इन्डियन आर्मी जमनागारीलाई 2110, विशाल तामाङ जमनागारीलाई 500, अशोक तामाङ जमनागारी 1040, सुन्तला तामाङ जमनागारी 500, निखिल तामाङ जमनागारी 500, महिला जमनागारी 250, सोहेल तामाङ जमनागारी 500, सिमोन तामाङ जमनागारी 500, करणको बुवा जमनागारी 1111, सुनिलको आमा जमनागारी लाइन 555, जनक तामाङ जमनागारी लाइन रु 1000, सिमसन तामाङ जमनागारी लाइन 520, बुद्धिमान तामाङ जमनागारी लाइन 510, सोमा लामा तामाङ जमनागारी लाइन 1550, आचल तामाङ पुनर्वास 7 चौगाउँ रु 1010, मूलचन्द राणा वडा अध्यक्ष पुनर्वास 7 रु 3000, वर्षा तामाङ 32 नम्बर लाइन 505, अर्जुन सुनरा कगाउँ 250, गोविन्द अवस्थी कगाउँ 505, राम माली कगाउँ 200, उत्तम पौडेल कगाउँ 101, दधिराम गौतम कगाउँ 505, यममाया तामाङ पुनर्वास 7 चौगाउँ 32 नम्बर लाइन 1005। यहाँहरू सबैलाई सिद्धार्थ युवा क्लब मोरी मोरी धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद। अहिलेसम्मको खेलमा मध्यन्तरसम्मको खेलमा दुवै टिमबाट कसैले पनि गोल प्रहार गर्न सकेको छैन। अब दोस्रो हाफको खेल सुरु हुने भएको छ।
अब दोस्रो हाफको खेल सुरु हुँदै सम्पूर्ण दर्शक मित्रहरू मैदानबाट बाहिर आइदिनु होला। पहिलो हाफसम्म दुवै टिम बराबरीमा, कसैले पनि गोल पार गर्न सफल भएको छैन। अब दोस्रो हाफको खेल सुरु हुनेछ र यसै गरी आजको म्यान अफ the match पुरस्कार यसै राम युवा क्लबका भोगु खेलाडी पनि हुनुहुन्छ उहाँ, अथवा एक्स इन्डियन आर्मीबाट लखन साहब दाई जिन बहादुर तामाङज्यूबाट हामीलाई यो आजको म्यान अफ the match रकम जुटाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। दुवै टिमका खेलाडीहरू आफ्नो खेलको प्रतिभालाई देखाएर आजको म्यान अफ the म्याचको भागीदारी बन्नुहोला भनी म बेस्ट अफ लक भन्न चाहन्छु। भर्खरै मात्र हाम्रो आवाजलाई सुनेर यो खेललाई सफल पार्नको लागि सिराज तामाङ जमुनाबारी लाइनबाट रु 1000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
भारू हो कि नेपाली हो दाइ?
दर्शक महानुभावहरू, दोस्रो हाफको खेल सुरु भइसकेको छ। एकदम आरामसँग गेम हेरेर आनन्द लिइदिनु होला। आज दिउँसोको खेल भानु युवा क्लब भर्सेस परासन युवा क्लब बीच हुने भएको छ। भानु युवा क्लब भर्सेस परासन, दुवै टिमका खेलाडी मित्रहरू आफ्नो टिमलाई यो जानकारी गराइदिनु होला र टाइमभित्र प्रवेश गरिदिनु होला। धन्यवाद।
बल गर्न उहाँ गएर बलमा। बलमा हेर, बलमा। अगाडि दे। बलमा हेर, बलमा। पछाडि हेर। तिमीहरू एकचोटि बल बिगारेपछि फेरि हेरिरहेको छ। पछाडि हेर। मिडको टोली डाउन डाउन डाउन। जान। ओ तिमीहरूले डाउन खेल्न अघि यहीँ के गर्न बसिरहेको? ओ रोहन, रोहन दौडेर खेल्न हिँडिरहेको छ। राजा जल्दी। जान बलमा।
ल हजुर।
के गरिरहेको छ यार, सिटी बजाएन।
एकैछिन मात्रै गरिदिनु। म आउँछु भाइ, म बिहान बेलामै छु कि आधा दिदी। म कति बजीसम्म आइपुग्नु? अनि 4 अहिले आउँछु कि बिहान सकिने त्यतिखेर। लाग्छ होला यार। म ल्याएर उहाँलाई दिदीले आउँछ होला उहाँलाई। कति कति दिनुपर्ने मैले दिदीलाई दिएर छोडिदिन्छु क्या। कति टोटल कति कति आउनु दिनुपर्ने हो मैले? सबै। को आउँछ न, कोही आउँदैन त यहाँ। सुनबहादुर आयो, म आउँछु त्यहाँ उहाँलाई दिन्छु।
बलमा जा, बलमा।
ओ सुनबहादुर कहाँ हाल्न दिनु कसलाई दिने पठाएर मिटिङमा।
मान्छे चिप्लान मान्छे।
खेलाडीहरू बल उता पसलतिर गएछ एउटा बल कोही गएर लिएर आउनु होला। भगुन्डजी बाहिर चाहिँ कलामा आउँछ, भगुन्डजी बाहिर।
मान्छे रोशन 15 नम्बर हेर्न, 15 नम्बर।
रोहन पछाडि बल हेर, आफ्नो बल हेर। बलमा जान।
किनारामा।
बल माग्न, फेस गर्न, बलमा लाइनमा।
तल हेरेर, बल हेरेर पछाडि।
एम्पायरको उसी अनुसार निर्धारित समय सकिएको छ र अहिलेसम्म दुवै टिमबाट कुनैबाट पनि गोल प्रहार गर्न सफल भएको छैन। अब सिधै पेनाल्टी प्रहार हुनेछ। दर्शक महानुभावहरू कोही पनि भित्र नगइदिनु होला। अब हाम्रो सिधै पेनाल्टी प्रहार हुन्छ। खेलाडी बाहेक कोही पनि भित्र नगइदिनु होला कृपया। खेलाडी बाहेक कोही पनि भित्र नगइदिनु होला। अब सिधै पेनाल्टी प्रहार हुनेछ। राम युवा क्लब भर्सेस KFC B आजको खेल निर्धारित समयभित्र कसैले पनि गोल प्रहार नगरेको कारण आज फेरि यो सिधै हाम्रो पेनाल्टी प्रहारमा जाँदैछ। राम युवा क्लब भर्सेस KFC आइबिआरी टिम बी बीच अब सिधै पेनाल्टी प्रहार हुँदै KFC आइबिआरी टिम बी का खेलाडी सुदीप तामाङ पेनाल्टी प्रहार गर्दै गोल, पहिलो गोल KFC team be Sudeep तामाङबाट, Jersey number 15। अब पालो राम युवा क्लब जर्सी नम्बर 6 रुचन तामाङ पेनाल्टी प्रहार गर्दै गोल। अहिलेसम्मको नतिजा राम युवा क्लब 1, KFC team be 1। अब पालो KFC team be लाई KFC team B jersey number 16 Prashant Tamang penalty प्रहार गर्दै बल सेभ गर्दै राम युवा क्लबका गोलरक्षक अहिलेको पेनाल्टी सेभ गर्दै अहिलेसम्मको नतिजा राम युवा क्लब 1 KFC 1। अब राम युवा क्लबबाट जर्सी नम्बर 13 ओस्मान तामाङ पेनाल्टी प्रहार गर्दै ओस्मान तामाङ। किपरको निकै राम्रो प्रयास तर असफल। राम युवा क्लबबाट अहिले ओस्मानबाट प्रहार गरे पेनाल्टी सिधै गोल। अब पालो KFC का स्ट्राइकर 10 नम्बर खेलाडी जर्सी नम्बर 10 अमृत थापा पेनाल्टी प्रहार गर्दै गोल। अब राम युवा क्लबबाट सिद्ध लेप्चन जर्सी नम्बर 10 पेनाल्टी प्रहार गर्दै जर्सी नम्बर 10 को खेलाडी राम युवा क्लबबाट पेनाल्टी प्रहार गर्दै बल सेभ, राम्रो सेभ भएको छ अहिले KFC का गोलरक्षकबाट। अहिलेसम्मको स्कोर राम युवा क्लब 2 KFC 2। अब KFC team बे का खेलाडी सरोज तामाङ जर्सी नम्बर 6 पेनाल्टी प्रहार गर्दै KFC का खेलाडी जर्सी नम्बर 6 सरोज तामाङ पेनाल्टी किक प्रहार गर्दै गोल, निकै सशक्त प्रहार जर्सी नम्बर 6 का खेलाडीबाट। अब पालो राम युवा क्लबलाई, राम युवा क्लब जर्सी नम्बर 5 आशिष तामाङ पेनाल्टी प्रहार गर्दै गोल आशिष तामाङबाट। अहिलेसम्मको नतिजा राम युवा क्लब 3 गोल KFC 3 goal बराबरीमा।
गोल। समर तामाङ जर्सी नम्बर 8 राम युवा क्लबको खेलाडी पेनाल्टी प्रहार गर्दै पेनाल्टी मिस भएको छ अहिले। यसै गरी केएफसी आइबिआरी टिम बीले राम युवा क्लब रामबस्तीलाई 3 को विरुद्ध 4 गोल प्रहार गरी आजको पेनाल्टीमा विजय भएको छ। र यसै गरी आजको म्यान अफ the match हाम्रो राम युवा क्लबका भूतपूर्व खेलाडी अर्थात् इन्डियन आर्मी लेफ्टिनेन्ट साहब श्री जिनबहादुर तामाङ भाइले जिताइदिनु भएको छ र उहाँकै हातबाट आजको man of the match KFC IBR team बीका goalkeeper Dilip Tamang भाइलाई हस्तान्तरण गरिदिनु हुन मैले अनुरोध गरेँ। केएफसी का भाइ गोलकिपर भाइ दिलीप तामाङ यहाँ मञ्च अगाडि आइदिनु होला। दिलीप तामाङ भाइ आजको man of the match KFC team B का भाइ दिलीप तामाङ, ताली बजाइदिनु होला कृपया।